नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
अन्तर्गृह परिक्रमासँगै 15 दिने मिथिला मध्यम परिक्रमा सम्पन्न भएको छ। परिक्रमाको अन्तिम दिन जनकपुर नगरको चारैतिर परिक्रमा गरिएको थियो। परिक्रमामा 10 लाखभन्दा बढीको सहभागिता रहेको स्थानीयवासीहरूले बताएका छन्। परिक्रमा मिथिला बिहारी र किशोरीजीको डोलासँगै जनकपुर क्षेत्रको धार्मिक स्थलहरूको परिक्रमा गर्ने चलन रहेको छ। मिथिला बिहारीको डोला र किशोरीहरूको डोलासँगै जनकपुरमा रहेका मन्दिरको छुट्टा छुट्टै डोला रहने गर्दछ। 2 साता अघि जनकपुरको हनुमान नगरबाट परिक्रमा सुरु भएको थियो। नेपालको 107 किलोमिटर र भारतको 23 किलोमिटर गरी 130 किलोमिटर पैदल घुम्ने परम्परा रहेको छ। यो परिक्रमामा सहभागी हुँदा 108 तीर्थस्थल बराबरको फल प्राप्त हुने जनविश्वास रहेको छ। परिक्रमामा सहभागीहरूका लागि विभिन्न सामाजिक संस्थाहरूले निशुल्क भोजन र स्वास्थ्य शिविर राखेका थिए।
बाल अधिकार तथा बालमैत्री स्थानीय शासन सम्बन्धी 4 दिने तालिम भोजपुरमा सम्पन्न भएको छ। तालिममा भोजपुर नगरपालिकाका 12वटै वडाका 36 जना बालबालिकाहरूको सहभागिता रहेको थियो। बाल अधिकारको बारेमा सचेत गरी नगरपालिकालाई बालमैत्री स्थानीय शासन स्थापना गर्नको लागि तालिमको आयोजना गरिएको तालिमका प्रमुख प्रशिक्षक गणेश तिमिल सिन्हाले जानकारी दिए। तालिममा बालमैत्री शासन, बालबालिकाको लागि नीतिगत व्यवस्था, बालमैत्री शासनको सूचकहरू, बालकोष व्यवस्थापन लगायतका विषयमा जानकारी गराइएको सहायक प्रशिक्षक खगेन्द्र खड्काले बताए। बालमैत्री नगरपालिकाको प्रक्रिया अघि बढाउन उत्प्रेरणा जगाउने र बालबालिकाले सिकेपछि सरकारवाला निकाय वा व्यक्तिसँग लगेर बाल अधिकारप्रति प्रतिबद्ध गराउने उद्देश्यले तालिमको आयोजना गरिएको हो। भोजपुर नगरपालिकाको आर्थिक सहयोग र हिहल नेपाल भोजपुरको आयोजनामा तालिम गरिएको हो।
विराटनगरमा भव्य रूपमा होली खेलिएको छ। विराटनगर महानगरपालिकाले आयोजना गरेको होली मलिन कार्यक्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, सामाजिक विकास मन्त्री जीवन घिमिरे, विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली, 19 वटै वडाका अध्यक्षहरू, विभिन्न दलका नेताहरूले भव्य रूपमा रङ खेलेर होली मनाएका छन्। सो होली कार्यक्रममा मुख्यमन्त्री शेरधन राई, सामाजिक विकास मन्त्री बिजन घिमिरे, मेयर भीम पराजुली होली गीतमा छमछमी नाचेका थिए। विराटनगरका विभिन्न ठाउँमा सामूहिक होली मिलन कार्यक्रमको आयोजना गरिएको छ।
उपभोक्ता हक अधिकार संरक्षणबारे 2 दिने अन्तर्क्रिया रामेछापको सदरमुकाम मन्थलीमा सम्पन्न भएको छ। 3 नम्बर प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र घरेलु तथा साना उद्योग विकास समिति रामेछापले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेका हुन्। अन्तर्क्रिया कार्यक्रममा उपभोक्ता हक अधिकार संरक्षण र प्रवर्धनका विषयमा छलफल भएको थियो। कार्यक्रममा रामेछाप जिल्लाका घरेलु तथा साना उद्योगसँग सम्बन्धित कार्यालयहरूको प्रमुख तथा प्रतिनिधि, रामेछाप उद्योग वाणिज्य संघका प्रतिनिधि, उद्योगी र व्यवसायीहरूको सहभागिता रहेको थियो। सो छलफल कार्यक्रममा उद्योग दर्ता, नवीकरण, खारेजी लगायत उद्योग व्यवसायसँग सम्बन्धित नीति नियम र कानुनी व्यवस्थाका बारेमा अवगत गराइएको छ। त्यस्तै वाणिज्य प्रशासन एवं सरकारी तथा निजी उद्योग धन्दाका विषयमा छलफल भएको छ। कार्यक्रमको मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले सोमबार शुभारम्भ गरेका थिए।
धादिङ र उत्तरी धादिङको नेत्रावती डबजोङ गाउँपालिकामा नेपाल रेडक्रस सोसाइटी धादिङ शाखाले आधारभूत स्वास्थ्य तालिम दिएको छ। चैत्र 5 गतेदेखि 8 गतेसम्म हुने तालिमको उद्घाटन नेत्रावती डबजोङ गाउँपालिका उपाध्यक्ष उर्मिला तामाङले गरेकी थिइन्। प्राथमिक उपचार सम्बन्धी तालिम 4 दिनसम्म दिइने कार्यक्रमका सभापति दुर्लभ तामाङले बताए। यस तालिमबाट गाउँघरमा भएका सामान्यतया दुर्घटना वा गम्भीर खालका दुर्घटनालाई प्राथमिक उपचारबाट अस्पतालसम्म लानको लागि थप मद्दत पुग्ने हुँदा यस्ता तालिमबाट ठूलो राहत हुने उपाध्यक्ष उर्मिला तामाङले बताइन्। तालिममा नेत्रावती डबजोङ गाउँपालिकाको 4 नम्बर ओडा र 5 नम्बर ओडाका स्थानीय विद्यालयका शिक्षक र स्थानीयहरू गरी 30 जना तालिममा सहभागी थिए।
नेपालगञ्जमा चैतको अन्तिम साता हुने 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 को तयारी तीव्र रूपमा अगाडि बढाइएको छ। आठौंका लागि भौतिक पूर्वाधार निर्माणको काम करिब 90% पूरा भएको बताइएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2075 चैतको अन्तिम साता हुने गरी तयारी तीव्र गतिमा अगाडि बढाएको बताउँदै पूर्वाधार निर्माणको काम अन्तिम चरणमा रहेको बताए। उनले अबको 15 दिनमा भौतिक पूर्वाधार निर्माण सम्पन्न गरी प्रतियोगितालाई व्यवस्थित र उपलब्धिमूलक ढङ्गले अगाडि बढाउने गरी काम भइरहेको जानकारी दिए। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देहीमा भौतिक संरचना निर्माण भएको छ। नेपालगञ्जमा 8औं खेलकुद प्रतियोगिता हुने भएपछि नेपालगञ्जवासी त्यसको बेग र प्रतीक्षामा छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य तथा तयारी समारोह संयोजक विनोद मैनाले आठौंको तयारीले नेपालगञ्जवासी मात्र नभएर प्रदेश नम्बर 5 का बासिन्दा गौरवान्वित हुँदै प्रतियोगितालाई भव्य बनाउन लागि परेको बताउँछन्।
सफलतापूर्वक सम्पन्न गर्नका निम्ति अहिले अन्तिम तयारीमा लागेका छौँ।
नयाँ शक्ति पार्टीले बिना काम तलब लिने जनप्रतिनिधिलाई रकम फिर्ता गर्न माग गरेको छ। जनशक्ति पार्टी नगर समितिले त्यस्ता जनप्रतिनिधिको छानबिन गरी चाँडो सुधार गर्नुपर्ने भन्दै पथरी शनिश्चरे नगर प्रमुखलाई ज्ञापन पत्र बुझाइएका हुन्। ज्ञापन पत्रमा बिना काम तलब भत्ता बुझ्ने वडा सदस्य र कार्यपालिका सदस्यबाट रकम फिर्ता गर्न माग गरेको छ। नयाँ शक्ति पार्टी नगर संयोजक तारा दबाडीले नगर प्रमुखलाई 6 बुँदे ज्ञापन पत्र बुझाउँदै जनप्रतिनिधिलाई मासिक रूपमा प्रदान गरिने तलब भत्ता तत्काल खारेज गर्न समेत माग गरिन्। ज्ञापन पत्र बुझ्दै नगर प्रमुख राईले नगरले गरेका कार्यमा नयाँ शक्ति पार्टीले उठाएका सवालको प्रशंसा गर्दै नगरले काम गर्ने आश्वासन दिएका थिए।
सिन्धुली जिल्लाको कमलामाई नगरपालिका स्थित बीपी राजमार्गसँगै जोडिएको स्थान भिमान पन्नेसीमा कमलामाई नगरपालिकाको लाखौं रकमको लागतमा निर्माण भएको सार्वजनिक पार्क प्रयोगविहीन भएको छ। कमलामाई नगरपालिकाले पार्कको सम्पूर्ण निर्माण कार्य पूरा गरेको भए तापनि व्यवस्थित रूपमा पार्क सञ्चालन गराउन ढिलाइ भएपछि कमलामाई नगरपालिकाको भिमानका स्थानीय बासिन्दाले पार्कबाट मनोरञ्जन लिन सकेका छैनन्। कमलामाई नगरपालिकाले भिमान बजार क्षेत्रका बासिन्दाहरूलाई मनोरञ्जन दिन र आन्तरिक तथा बाह्य पर्यटकहरू समेतलाई कमलामाई नगर क्षेत्रमा आकर्षित गर्ने उद्देश्यले विगत 8 वर्ष अगावै निर्माण गरेको सार्वजनिक पार्क रेखदेख र संरक्षणको अभावमा बेवारिसे बनेको छ। करिब 5 कट्ठा क्षेत्रफलमा फैलिएको सो पार्कमा विभिन्न 100 भन्दा बढी प्रजातिका फूलहरू रोप्ने र पार्कलाई सुहाउँदो किसिमले रङरोगन गर्ने जस्ता काम अधुरै रहेका छन् भने पार्कको बीचमा निर्माण गरिएको स्तूप समेत अधुरो रहेको छ। विगतमा कमलामाई नगरपालिकालाई तत्कालीन स्थानीय विकास मन्त्रालयले प्रदान गरेको स्थानीय विकास शुल्कको जगेडा कोषबाट प्राप्त 31 लाख र स्थानीय बासिन्दाहरूको जनश्रमदानबाट 9 लाख गरी कुल 40 लाखको लागतमा निर्माण गरेको सार्वजनिक पार्क सदुपयोग नहुँदा सरकारी रकम खेर गएको हो।
नेपालगञ्ज सहरमा मानिसको चाप बढेपछि जिल्ला ट्राफिक प्रहरी बाँकेले ट्राफिक व्यवस्थापन सुधारका लागि प्रयास थालेको छ। ट्राफिक प्रहरीलाई चोक चोकमा परिचालन गरी जथाभावी बाटो काट्ने र पार्किङलाई न्यूनीकरण गर्नमा ट्राफिक प्रहरीले जोड दिएको छ। नेपालगञ्ज सहरमा भएका प्रत्येक चोकमा ट्राफिक प्रहरी परिचालन गरी ट्राफिक सिग्नलको संकेत दिएर जथाभावी बाटो काट्ने र पार्किङलाई न्यूनीकरण गर्ने प्रयास गरेको हो। ट्राफिक प्रहरीले जथाभावी बाटो काट्ने मानिसहरूलाई जेब्रा क्रसिङबाट बाटो काट्न सुझाव दिने गरेका छन्। ट्राफिक प्रहरीको प्रयासले नेपालगञ्जमा बाटो जाम र दुर्घटनामा पनि कम हुने सम्भावना देखिएको छ। खास गरी साँझको समयमा नेपालगञ्जमा भिड भएको मध्यनजर गर्दै साँझको समयमा बाँके जिल्ला ट्राफिकले ट्राफिक प्रहरी परिचालन गरेको हो।
एकता र सद्भावको पर्व होली बुटवलमा पनि हर्षोल्लासका साथ मनाइएको छ। यहाँका उद्योगी व्यवसायी एवं सर्वसाधारण सञ्चारकर्मीले धुमधामसँग होली मनाएका हुन्। रूपन्देही व्यापार संघ, नेपाल पत्रकार महासंघ रूपन्देही लगायत अन्य विभिन्न संघ संस्थाले होली पर्व मनाएका छन्। होटल एभिन्यूमा पनि होली नाचगान गरेर रमाइलो गरी मनाइएको छ। सडक गली चोकमा भेला भएर पानी छ्यापछ्याप गरी युवा युवतीहरूले होली पर्व मनाएका छन्।
होलीको अवसरमा कुनै पनि अप्रिय घटना हुन नदिन स्थानीय प्रशासनले रौतहटमा एक साताका लागि विशेष सुरक्षा योजना लागू गरेको छ। प्रहरीले सो योजना अन्तर्गत सीमा क्षेत्रमा सवारी साधन चेकजाँचका लागि तालिम प्राप्त कुकुरको प्रयोग गरिरहेको छ। होली पर्वका बेला आपराधिक तत्त्वहरूद्वारा शान्ति सुरक्षामा खलल नपुगोस् भन्ने उद्देश्यका साथ स्थानीय प्रशासनको पहलमा नेपाल प्रहरीले तालिम प्राप्त कुकुरको मद्दतबाट जिल्लाभरि नै चेकजाँच गराएर सुरक्षा व्यवस्था चुस्त बनाएको प्रहरीले जनाएको छ। नेपाल भारतको सिमाना गौर भन्सार क्षेत्र भएर आवत जावत गर्ने 2 र 4 पाङ्ग्रे सवारी साधनलाई विशेष गरी चेक जाँच गरिरहेको छ। हात हतियार तथा विस्फोटक पदार्थलाई सुँघेर पत्ता लगाउने र लागु औषध पत्ता लगाउने विशेष तालिम प्राप्त कुकुर सहितको टोलीले मंगलबारदेखि नै चेक जाँच अभियानलाई तीव्र बनाएको रौतहट प्रहरीका एसपी भूपेन्द्र खत्रीले बताए।
होली पर्वको अवसरमा बिहानैदेखि गुल्मी जिल्लामा पनि एक आपसमा अबिर खेलेर निकै उत्साहका साथ होली पर्व मनाइरहेका छन्। वर्ष दिनमा एक दिन भए पनि सबै दुःखहरूलाई बिर्सेर होली पर्वमा नजिकका आफन्त र साथीहरूसँग रमाइलो वातावरणमा एक आपसमा अबिरको माध्यमबाट खुसी साटासाट गर्ने उद्देश्यले गुल्मीमा यो पर्वलाई निकै उत्साहका साथ मनाउने प्रचलन छ। गुल्मीको सदरमुकाम तमघास लगायत ग्रामीण क्षेत्रका नगरपालिका र गाउँपालिकाहरूका मुख्य मुख्य बजार र चोकचोकहरूमा दिनभर स्थानीयहरूले एक आपसमा होलीको शुभकामना आदान प्रदान गर्दै आपसी भाइचारका साथ एक अर्कामा अबिर लगाएर होली पर्व मनाइरहेका छन्। होलीको अवसरमा सदरमुकाम तमघास स्थित भीमचोक, खानेगाउँ, मिलनचोक, बस पार्क लगायतका स्थानहरूमा स्थानीय क्लब र टोलवासीहरूले नाचगान गर्नुका साथै रसीमा झुन्ड्याएर राखिएको माटोको घैँटा फोर्ने, पाइपको लिङ्गोमा चढेर कुखुराको भाले समाउने लगायतका रमाइला कार्यक्रमहरूको आयोजना गरेर होली मनाउने प्रचलन छ। होली पर्वको नाममा समाजमा विकृति तथा विसङ्गति सिर्जना हुन नदिन होलीलाई सौहार्दपूर्ण माध्यमबाट सम्पन्न गर्नका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीले सदरमुकामका चोक चोकहरूमा सुरक्षा गस्ती खटाएको छ।
रङहरूको पवित्र पर्व होली कपिलवस्तुका विभिन्न स्थानहरूमा खुसियालीका साथ मनाइएको छ। बालबालिकादेखि युवासम्म महिला पुरुष सबै मिली शुभकामना आदान प्रदान गर्दै एक आपसमा अबिर खेलेर यो पर्व मनाइएको छ। जिल्लाको सदरमुकाम तौलीहवा, कृष्णनगर, चन्द्रौटा, गरुसिंगे, जितपुर, पकडी, चाकरचौडा, मर्यादपुर लगायतका स्थानहरूमा सर्वसाधारणहरू जम्मा भई खुसियाली साटासाट गरेका छन्। आपसी भाइचारा, सामाजिक सद्भाव बढाउने पर्वको रूपमा रहेको होलीका अवसरमा यहाँका मधेसी, पहाडी दुवै समुदाय मिलेर एक आपसमा रङ लगाउँदै होली पर्व मनाइरहेका छन्। मुस्लिम समुदायका अगुवाहरूले पनि होली पर्वको अवसरमा शुभकामना व्यक्त गरेका छन्।
विभिन्न धार्मिक स्थलको परिक्रमा गरी 15 दिने मिथिला मध्यमा परिक्रमा जनकपुर आएको छ। मिथिला बिहारीको झोलासँगै जनकपुर क्षेत्रको परिक्रमा गरिएको थियो। परिक्रमामा 50,000 भन्दा बढी व्यक्ति सहभागी रहेको छ। प्रत्येक वर्ष फाल्गुन महिनामा जनकपुर क्षेत्रको धार्मिक स्थलको परिक्रमा गर्ने चलन रहेको छ। जनकपुरको चारैतिर घुमिने परिक्रमामा सहभागी भएपछि 108 तीर्थस्थल बराबरको फल प्राप्त हुने जनविश्वास रहेको श्रद्धालुहरूले बताएका छन्। परिक्रमामा सहभागी भएकाहरू 15 दिनसम्म आफ्नो घर नफर्कने चलन रहेको छ। नेपालको 107 किलोमिटर र भारतको 23 किलोमिटर गरी 133 किलोमिटर पैदल घुम्ने गरिन्छ। परिक्रमाको क्रममा कलानेश्वर, गिरिजास्थान, मठिहानी, जलेश्वर, मडै, ध्रुवकुण्ड, कञ्चनवन, पवर्ता, धनुषाधाम, सन्तोसर, औरही, करुणा, विशोल घुमेको छ। भोलि जनकपुरको अन्तर्गृह परिक्रमा गरी यसको समापन गरिनेछ।
नेपालगञ्जमा होली पर्वको रौनकले छपक्कै ढाकेको छ। फागु पूर्णिमाको स्वागतका लागि नेपालगञ्जका मारवाडी समुदायले प्रत्येक वर्ष जस्तै यस वर्ष पनि श्यामबाबाको श्रद्धा र्याली निकालेका हुन्। मारवाडी समुदायले श्यामबाबाको श्रद्धा र्याली निकालेपछि होली भित्रिएको मानिन्छ। अबिर रङ पनि बजारमा हरेक चोक चोकमा राखिएका छन्। बाँकीमा मधेसी र पहाडी समुदायको बसोबास रहेकाले 6 र 7 गते विद्यालय बन्द छन्। बाँकी प्रशासनले कसैको इच्छा विपरीत रङ नलगाउन, मादक पदार्थ सेवन गरेर उच्छृङ्खल व्यवहार नगर्न सार्वजनिक सूचना जारी गरेको छ।
उपभोक्ता हक अधिकार संरक्षणका बारेमा छलफल गर्न रामेछापको मन्थलीमा 2 दिने अन्तर्क्रिया कार्यक्रम भएको छ। 3 नम्बर प्रदेश सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र घरेलु तथा उद्योग विकास समिति रामेछापले संयुक्त रूपमा गरेको अन्तर्क्रियामा उपभोक्ता हक अधिकार संरक्षण तथा प्रवर्धनका विषयमा छलफल भएको थियो। कार्यक्रममा रामेछाप जिल्लाका घरेलु तथा साना उद्योगसँग सम्बन्धित कार्यालयहरूको प्रमुख तथा प्रतिनिधि, रामेछाप उद्योग वाणिज्य संघका प्रतिनिधि, उद्योग र व्यवसायीहरूको सहभागिता रहेको थियो। उद्योग दर्ता, नवीकरण, खारेजी लगायत उद्योग व्यवसायसँग सम्बन्धित नीति नियम र कानुनी व्यवस्थाका बारेमा अवगत गराइएको छ। रामेछापका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मा, घरेलु तथा साना उद्योग विकास समिति रामेछापका प्रमुख राजेन्द्र कुमार श्रेष्ठ र रामेछाप उद्योग वाणिज्य संघका महासचिव जगन्नाथ दाहाल लगायतले कार्यक्रममा सहजीकरण गरेका थिए।
मोरङ होली मिलन कार्यक्रममा प्रदेश नम्बर 1 का विशिष्ट पदाधिकारीहरूले होली खेलेका छन्। प्रदेश प्रमुखले आयोजना गरेको होली मिलन कार्यक्रममा प्रदेश नम्बर 1 का प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्हाङले प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, सामाजिक विकास मन्त्री जीवन घिमिरे, सभामुख प्रदीप कुमार भण्डारी, उपसभामुख सरस्वती पोखरेल, पूर्व मन्त्री मिन विश्वकर्मा, नन्दन दत्त लगायतका विशिष्ट व्यक्तिहरूलाई रातो अबिरको टीका लगाइदिएका थिए। प्रदेश प्रमुख तुम्हाङलाई मुख्यमन्त्री, मन्त्रीहरू, सांसदहरू र पूर्व मन्त्रीहरूले अबिर लगाइदिएर होली मनाएका थिए। होली पर्वको अवसरमा प्रदेश प्रमुख तुम्हाङले होली पर्वको उपलक्ष्यमा शुभकामना समेत दिएका थिए।
चितवन क्षेत्र नम्बर 2 ख का सांसद विजय सुवेदीले आफ्नो 56औं जन्मदिनको अवसर पारेर भरतपुर अस्पतालमा अङ्गदान गरेका छन्। उनले मृत्यु पश्चात मुटु, फोक्सो, कलेजो, प्यानक्रियाज, मृगौला लगायतका दान गर्ने मन्जुरी दिएका छन्। सांसद सुवेदी भरतपुर अस्पतालमा अङ्गदान गर्ने पहिलो व्यक्ति हुन्। सुवेदीले जन्मदिनमा अङ्गदानसँगै अस्पताल परिसरमा पिपलको बिरुवा समेत रोपेका छन्। मृत्यु पश्चात त्यसै माटोमा मिसिने शरीरका अङ्गले दान गर्दा आफू निकै गौरवान्वित भएको सांसद सुवेदीले बताए। आफूले गरेको अङ्गदानले कसैले नयाँ जीवन प्राप्त गर्ने भएकाले सबैलाई अङ्गदान गर्न आग्रह गरे। कुनै पनि मानिस अङ्गको अभावमा बाँच्न नपरोस् भन्नका लागि अङ्गदानलाई अभियानको रूपमा सञ्चालन गर्नुपर्ने उनको धारणा छ। मानिसहरूले मरणोपरान्त अङ्गदानको विषयमा नबुझेकै कारण कार्यान्वयनमा चुनौती बनेको चिकित्सकले बताएका छन्।
रूपन्देहीको पश्चिम क्षेत्रमा रहेको एक सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा पढाउन सुरु भएपछि विद्यार्थीको संख्या ह्वात्तै बढेको छ। रूपन्देहीको सैना महिना 10 सालझण्डीमा रहेको पशुपति माविले अंग्रेजी माध्यम सूचना प्रविधिको प्रयोग गरी प्राविधिक शिक्षा पढाउन थालेपछि विद्यार्थी र अभिभावकको मन जित्न सफल भएको हो। बाल कक्षादेखि 12 कक्षासम्म पढाइ हुने पशुपति माविमा अहिले 1400 विद्यार्थी अध्ययनरत छन्। रूपन्देही जिल्लाका मात्र नभएर कपिलवस्तु, अर्घाखाँची, पाल्पाबाट समेत विद्यार्थीहरू पढ्नको लागि आउने गरेको विद्यालयले जनाएको छ।
कक्षा 9 र 10 मा प्राविधिक इलेक्ट्रिकल विषयको पढाइ हुँदै आएको छ भने विद्यालयमा 2 जना इन्जिनियर सहित दक्ष शिक्षकले जीवन उपयोगी शिक्षा दिन सुरु गरेपछि विद्यार्थीको आकर्षण बढ्दै गएको विद्यालयका प्रधानाध्यापक हरि थापाले बताए। सैनामैना नगरपालिकाले समेत सूचना प्रविधिको माध्यमबाट विद्यार्थीलाई पढाउनको लागि आवश्यक कम्प्युटर, ल्यापटप, प्रोजेक्टर लगायतका सामग्री विद्यालयलाई उपलब्ध गराएको छ।
हिडन ट्रेजरको आयोजनामा मिस नेपाल 2019 को अडिसन चितवन, वीरगञ्ज, बिर्तामोड सहित धरानमा एकैसाथ भएको छ। धरानको होटल गजुर प्यालेसमा भएको अडिसनमा 19 देखि 25 वर्षसम्मका युवतीहरूले भाग लिएका थिए। हिडन ट्रेजरका अध्यक्ष गोपाल कक्षपतिका अनुसार 5 फिट 4 इन्च हाइट, अविवाहित, +2 पास, नेपाली नागरिक, शरीरमा ट्याटु नखोपेकाहरूलाई मात्र अडिसनमा सहभागी गराइएको उनले बताए। फाइनलका लागि 25 जना छनौट गरिनेछ। मार्च 21 तारिक काठमाडौँमा अन्तिम अडिसन लिएर मार्च 24 तारिकबाट अन्तिम प्रतिस्पर्धीहरूलाई बन्द प्रशिक्षणमा राख्ने उनले बताए। हालसम्म धनगढी, नेपालगञ्ज, बुटौल र पोखरामा अडिसन भइरहेको छ। मिस नेपाल अन्तर्गत Miss World, Miss Nepal Universe, Miss Earth, Miss International र मिस सुपर नेसनल विजेता घोषित गरिने भएको छ। मिस सुपर नेसनल टाइटल यसपटकदेखि सुरु गरिएको हो। विजेताहरूले नगद 1-1 लाख रुपैयाँ प्राप्त गर्नेछन् भने मिस नेपालको ताज जित्नेले यामाहा कम्पनीको फ्यासिनो स्कुटी समेत प्राप्त गर्नेछन्।
पाल्पाको रामपुर नगरपालिका 6 नम्बर वडा कार्यालयले दलित समुदायको सशक्तिकरणको लागि पञ्चबाजा हस्तान्तरण गरेको छ। दुईवटा दमाहाको भरमा अन्य समूहसँग मिलेर पञ्चबाजा संरक्षणमा जुट्दै आएका श्रीकृष्ण पञ्चबाजा समूहलाई पञ्चबाजा हस्तान्तरण गरेको हो। वडा कार्यालयले समूहलाई एक एक थान ढोलक, ट्याम्पो, नरसिंहा, झुरुमा र दुई दुई थान सनाई र बिकुल प्रदान गरेको हो। वडा नम्बर 6 का वडाध्यक्ष होमनाथ नेउपानेले परम्परा लोकबाजाको संरक्षणसँगै पुरानै पेसा मार्फत आत्मनिर्भर बनाउन बाजा प्रदान गरिएको बताए।
देशैभरका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।